अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनले निशुल्क स्वास्थ्य शिविरसंगै तातो खाना वितरण गर्ने भएको छ। बुद्धभूमि नेपालमा शिक्षा, स्वास्थ्य, परोपकार र संस्कृति गरी आफ्ना चार लक्ष्यहरू विकास र विस्तार गर्दै फाउन्डेसनले स्वास्थ्य सेवा सँगसँगै तातो खाना पनि वितरण गर्ने भएको छ। कोही पनि भोको बस्न नपरोस् र कसैले पनि दुःखको अनुभव गर्न नपरोस् भन्ने फाउन्डेसनका संस्थापक श्रद्धेय चङ्येन गुरुआमाको सदिच्छा अनुसार फाउन्डेसनले शिक्षा, स्वास्थ्य, संस्कृतिसँगै परोपकारी कार्य अनुरूप तातो खाना वितरण गर्ने भएको हो।
2025 सकेर 26 को सुरु गर्दाखेरि चाहिँ अब हामीले चाहिँ यो हाम्रो आर्थिक स्रोत कमजोर अथवा हाम्रो विपन्न वर्गलाई चाहिँ हामीले यहीँबाट हट किचन भनेर त्यहाँ चाहिँ खाना नै यहाँ बनाएर चाहिँ हामीले खाना दिने। र अब यो जाडो महिना, यो पुसमाको महिनामा जाडो भएकोबाट अब कोही बाटोमा बसिराख्नु भएको छ अथवा वृद्धाश्रममा लुगा नभएर चिसोले बस्नु परेको छ भने उहाँहरूलाई चाहिँ हामीले खाद्यान्न दिने र न्यानो कपडा र हामीले ब्ल्याङ्केटहरू दिने भनेका छौँ। अब यसमा चाहिँ हामीले चाहिँ खालि हामी आफै गएर होइन कि हामीले चाहिँ अब यो 11 नम्बर वडामा चाहिँ हाम्रो यो अफिस भएको भएर चाहिँ हामीले चाहिँ वडा अध्यक्षलाई पनि हामीले यो राम्रो काममा चाहिँ हामी सँगसँगै हिँडौँ भनेर चाहिँ उहाँहरूलाई चाहिँ बरु उहाँहरूले नै हामीलाई सिफारिस गर्नु भएर कसलाई दिने कसलाई नदिने कस्तोलाई दिने चाहिँ हामी त्यो सहकार्य चाहिँ सुरु भएको छ।
फाउन्डेसनले विभिन्न जिल्ला, वडा र विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरी हरेक दिन विपन्न वर्ग र आर्थिक अभावमा बाँचिरहेका समुदायसम्म तातो खाना र न्यानो कपडा पुर्याउने लक्ष्य राखेको छ। करिब 9 महिनादेखि सञ्चालन हुँदै आइरहेको निशुल्क स्वास्थ्य शिविर 55औं हप्तामा आइपुगेको छ। सो शिविरबाट अहिलेसम्म विभिन्न रोगका हजारौं बिरामीहरूले स्वास्थ्य लाभ लिइसकेका छन्।
रोग त थाइरोइड र त्यो कोलेस्ट्रोल हो, अहिले धेरै सुधार भएको छ, ठिकै लाग्यो, खुसी लाग्यो। यहाँ आनन्द छ बसेर, अरू लाइन लाग्नु परेन, अनि यहाँ धेरै सुविधा छ नि।
अहिले ठिक छ, यहाँ अलि सन्चो भएको छ।
यहाँ आइसकेपछि
यहाँ सबै थोकको औषधि यहाँबाट लाने गरेको छ।
सबैको यहीँ पाइरहेको छ,
सिर्फ डायलिसिसको चाहिँ औषधि यहाँ हुँदैन भन्नुभयो, डायलिसिस गर्न लागेको छु।
आउँछ गरेर।
मेरो प्रेसर बढिरहेछ अनि ब्रेस्ट दुखिएको छ क्या, अनि गाइनोलाई देखाउन खोजेको थिएँ, अनि गाइनोको डक्टरले चाहिँ प्रेसर पनि देखाउनु न भन्नुभयो। एकजना डक्टरसँग भेट भयो, अब उहाँको प्रतिक्रिया राम्रै लाग्यो, अब अर्को डक्टरसँग भेट्छु होइन, ठिकै छ, यहाँ राम्रै लागिरहेछ।
मेरो हातमा चाहिँ फोका फोका आएको थियो चिलाको, निको नभएको थियो, कति 1.5 वर्ष त भइसक्यो होइन, तर अहिले यहाँ आएर चाहिँ ठिक भयो। अहिले ठिक हुँदैछ, सन्चै चाहिँ भएको छैन, ठिक हुँदैछ। धेरै राम्रो नि, धेरै राम्रो। अब औषध पाइरहेछ, कति महँगो महँगो औषध बाहिरको हुन्छ। कुनै कुनै रोग अब दीर्घ रोग पनि हुन्छन्, बाहिर निको कतै निको नभएको, अब मलाई यहाँ निको भयो होइन।
शिविरमा फाउन्डेसनका स्वयंसेवकहरूले चिकित्सा सहकार्यसहित बिरामीहरूको व्यवस्थापनमा विशेष सहयोग पुर्याउँदै आइरहेका छन्, जसका कारण बिरामीहरूमा रोग प्रतिरोधात्मक क्षमता पनि वृद्धि भई शिविरप्रतिको विश्वास बढ्दै गएको छ। चुजी च्यारिटी फाउन्डेसन एक अन्तर्राष्ट्रिय परोपकारी संस्था हो। त्यसकारण जो कोही पनि यो संस्थामा आबद्ध भएर परोपकारी सेवामा सहभागी हुन सक्नुहुनेछ।
अब यो संस्था चाहिँ एउटा अन्तर्राष्ट्रिय संस्था हो। अन्तर्राष्ट्रिय संस्था भए तापनि यो संस्था भनेको सबै मानवहरू, सबै मान्छेहरूले चाहिँ सहयोग गरेर चाहिँ अगाडि बढ्ने संस्था हो। र एउटा अर्को मुख्य यो संस्थाको मुख्य लुकिएको सिद्धान्त अथवा सिकाउन खोजेको चाहिँ कस्तो भने दुःखलाई हटाएर चाहिँ हाम्रो धर्म सिकाउने हो। त्यसको लागि चाहिँ धनी गर्यो भने कि तपाईँले मन खोलेर चाहिँ यो संस्थाले चाहिँ सहयोग गर्नुहोस् भन्छु। यो चाहिँ कस्तो भने तपाईँले धेरै ठुलो सहयोग पनि चाहिँदैन, सानोभन्दा सानो 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ त्यो सहयोग पनि कसैले एक साग खान पाउँछ, कसैले एक साग एउटा लुगा लाउन पाउँछ। त्यो भएर चाहिँ यो बोधि टिभी मार्फत पनि हामीलाई सहयोग गर्नुहोला, अथवा तपाईँहरू यही संस्थामा होइन कि अरू कुनै संस्थामा आबद्ध हुन्छ नि, त्यहाँबाट पनि सहयोग गर्न सक्नुहुन्छ, जहाँबाट गए पनि हाम्रो समाजलाई नै अगाडि बढाउने हो।
फाउन्डेसनले हरेक हप्ता विशेषज्ञ चिकित्सकद्वारा निशुल्क स्वास्थ्य चेक जाँच र उपचार मात्रै नभएर फाउन्डेसनको नियम र उद्देश्यबारे सहभागीहरूलाई जानकारी दिँदै आइरहेको छ।
फाउन्डेसनले प्रत्येक हप्ताको शुक्रबार विशेषज्ञ डाक्टरहरूद्वारा थप सेवा दिने जनाएको छ। जस अन्तर्गत पहिलो हप्ता अर्थोपेडिक, दोस्रो हप्ता बाल रोग, तेस्रो हप्ता स्त्री रोग र चौथो हप्ता जनरल फिजिसियनका सेवाहरू रहेका छन्।